हेलो हेलो गाइस, नमस्ते नमस्ते सम्पूर्णलाई नमस्ते। सोल्टा सोल्टी सोल्टिनीहरू सबैलाई नमस्ते। इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्ते गर्न चाहन्छु र आजको मेरो न्यू ब्लगमा फेरि हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको मेरो चाहिँ न्यू अर्ग्यानिक ब्लग हजुर सामु चाहिँ ल्याउँदैछु, पस्किन चाहन्छु। सो भिडियोलाई चाहिँ प्लिज मन पराइदिनु भएर कमेन्ट, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हजुरको सब्सक्राइबले गर्दाखेरि चाहिँ मलाई एउटा मोटिभेसन, एउटा ऊर्जा शक्ति पैदा हुनेछ र नयाँ नयाँ भिडियोहरू चाहिँ अझै मलाई चाहिँ ल्याउने प्रेरणा मिल्नेछ। तसर्थ आजको ब्लग यहीँ म सुरु गर्न चाहन्छु। So let's go, thank you.
Wow, nature कति राम्रो, ओहो शीतल भयो।
आज बिहानको मौसम 2081 25 गते साउन महिनाको दिन, नागपञ्चमीको दिन बिहान खिचिएको यो सुन्दर दृश्य हजुर सामु चाहिँ पस्किएको छु। आज 2081 साल साउन महिनाको 25 गते नागपञ्चमीको दिन हामी विशेष नागपञ्चमी पूजामा छौँ।
खिर खुवाउनु पर्यो नागलाई।
हजुर कसलाई?
सिन्दुर टिका लगाइदिन पर्यो।
अँ त्यही राख्नु। र आज विशेष पञ्चमीको दिन, नागपञ्चमीको दिन यहाँ पूजा आज भइरहेको छ। नाग देवतालाई चाहिँ हामी यसरी नाग देवतालाई पूजा गर्दै, ओके, र सबै उपस्थित छौँ। हाम्रो माइजू पनि यहाँ यसरी बस्नु भएको छ कुखुरा लिएर। ओके, ओहो ल।
तिम्रो नि लोकल होला हैन?
ल साथीहरू, आज पञ्चमीको दिन हामी यसरी चाहिँ पूजा गर्न हामी यहाँ आएका छौँ। यो रामबाछाको जरुवा भन्ने ठाउँमा यहाँ नाग पूजा गरिने गर्छ। पुरानो प्रचलन अनुसार हामी यहाँ नागथान भएको हुँदा हामी यहाँ नाग पूजा गर्न आएको छौँ। ल साथीहरू, यसरी हेर्न सक्नुहुन्छ, हामी पूजा गर्दैछौँ। पूजा सकिए लगत्तै हाम्रो अर्को गन्तव्य भनेको पाल्पा हो, किनकि आज पाल्पाको ट्रायल सेन्टरमा जानु छ। त्यहाँ मेरो सालीको आज स्कुटरको ट्रायल रहेको हुँदा पाल्पासम्म हामी पुग्नुपर्ने हुन्छ। हजुरलाई पहिलो भिडियोमा पनि मैले अवगत गराएको थिएँ, 2 दिनपछि हामी पाल्पा जाँदैछौँ र त्यही पुनः भिडियो हजुरहरूलाई चाहिँ प्रस्तुत गर्दैछु। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि भिडियो हेर्दै गर्नुहोला। ओके, यसरी हामी रामदी आइपुगेका छौँ अहिलेको क्रममा। हजुरहरूले अब अगाडि रामदी नदी, रामदी पुल देख्न सक्नुहुन्छ।
ठ्याक्कै यसको अपोजिटमा तपाईँको स्याङ्जा पर्छ है। यो चाहिँ तपाईँको यो सिमाना हो, पाल्पा र स्याङ्जाको सिमाना हो। हामी अहिले रामदीको पुलमा छौँ र हामी जाने क्रममै छौँ। तपाईँलाई अझै पनि अगाडि हामी अरू दृश्यहरू देखाउनेछौँ। को पाल्पाको चाहिँ ट्रायल सेन्टरमा हामी जाने क्रममै छौँ। सो भिडियो हेर्दै गर्नुहोला।
ओके साथीहरू, हामी अब रामदी पुल कटेर यो बजार पनि हामी रामदीको बजार पनि कटेर अगाडि बढिरहेका छौँ। अझै भिडियोहरू हेर्दै गर्नुहोला। राम्रो राम्रो दृश्यहरू हजुरलाई म पस्किनेछु, देखाउनेछु, हेर्दै गर्नुहोला भिडियो। यो बाटो जुन देख्नु भएको छ यहाँबाट हामी रामपुर स्याङ्जा जान सक्छौँ। त्यसैसँग अब हामी यहाँ रामदी नदी, रामदी पुल तरिसकेपछि हामी उकालो लाग्दैछौँ। अगाडिको बजार भनेको आर्य भन्ज्याङ बजार आउनेछ र हामी अब आर्य भन्ज्याङतिर लाग्दैछौँ।
आर्य भन्ज्याङ
ल आयो आयो। मलाई हो त्यस्तो सम्झाइदिनु कि म त ठाउँ चिन्दिनँ कि अनि ढिलो हुन्छ।
छ। अब हामी पाल्पाको नजिक नजिकमा छौँ। सानो दृश्य पाल्पाको पनि यहाँबाट देखिएको छ, हजुरहरूलाई अवगत नै होला। र हामी अब चाँडै नै पाल्पा सम्म हामी पुग्नेछौँ। अब हामीलाई धेरै समय लाग्ने छैन। हामी अब पाल्पाको बर्तुङको सायद नजिक नजिक छौँ जस्तो लाग्छ हामीलाई। अब यो घुम्ती लगत्तै सायद पाल्पाको बर्तुङ आउँछ भन्ने मलाई लागिरहेको छ। पक्कै पनि हामी अहिले पाल्पाको बर्तुङमा आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पाल्पाको बर्तुङ बजार हो। यहाँबाट हामी स्याङ्जा अनि पाल्पा जाने दुईटा दोबाटो छ। त्यहाँबाट हामी यतातिरबाट हामी स्याङ्जा आउँछौँ भने अर्कोतिरबाट हामी पाल्पा जान्छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ एउटा सानो प्रहरी बिट चोक जस्तो छ तपाईँको। यता यो पाल्पा जाने अनि यता हामी उहाँ प्रहरी सरलाई मनैदेखि एकदम एकदम धन्यवाद। यो स्याङ्जा अनि पाल्पाको चोकमा आइसकेपछि हामी ट्रायल सेन्टर कता छ भनेर अलिक कन्फ्युजमा थियौँ। उहाँलाई सोधिसकेपछि अलि मुनि पर्छ, यो मेडिकल कलेज जाने बाटोमा पर्छ, बाँसटारीमा पर्छ भनिसकेपछि हामी त्यसतर्फ अगाडि बढिरहेका छौँ। भिडियो हेर्दै गर्नुहोला। गन्तव्यसम्म पुग्नको लागि हाम्रो यात्रा जारी छ। भिडियोलाई कृपया साथीहरू, मित्रहरू, सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सबै साथीहरू प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर पनि गरिदिनु होला। पाल्पाको ट्रायल दिने ठाउँ पहिलो पटक आएको हुँदा म कन्फ्युजमा थिएँ अनि यो गेटबाट हो कि भनेर छिरियो, तर यो गेट चाहिँ तपाईँको पाल्पाको मेडिकल कलेज रहेछ। साथीहरूले यो बाटो होइन भनेर चाहिँ फेरि हामी फर्क्यौँ त्यहाँबाट। पाल्पाको मेडिकल कलेजको गेटमा पुगेर हामी त्यहाँबाट पुनः फर्केका छौँ। त्यहाँबाट बाटो नभएपछि अरू स्थानीय साथीहरूले तल बाँसटारीमा पर्छ भनिसकेपछि हामी बाँसटारीतर्फ लाग्दैछौँ। ट्रायल सेन्टर कहाँनिर छ हेर्दै गर्नुहोला, हामी अवश्य पनि तपाईँलाई देखाउनेछौँ।
बाँसटारी।
प्रवासी हो कि।
ए भाइ, बाँसटारी चोक कुन हो?
हजुर, यतै तल जानु।
अझ तल हो यो होइन?
हजुर, थोरै होइन,
त्यहाँ ट्रायल सेन्टर जान्छ नि थाहा।
त्यहाँ जाने, चोकबाट यता छिर्ने हो।
योदेखि अर्को चोक हो,
चोकबाट यता छिर्ने हो क्या?
योदेखि अर्को चोक होइन?
हजुर।
ल
त्यो आँप रुख छ नि।
हजुर हजुर।
ल धन्यवाद है भाइ।
धन्यवाद भनिदेऊ।
हजुर हिँडिराख्दाखेरि पनि थाहा नहुने।
त्यो त म गएन नि त।
यतापट्टि के हो र कति राम्रो है।
कता?
यतापट्टि मिडी के
ए पोखरीहरू कस्तो मजाको बनाएको ठाउँ।
अघि कस्तो राम्रो रहेछ।
अहिले त अलि व्यवस्थित गराएर राम्रो रहेछ। पहिला त च्यालाला खालिएको थियो,
ल त नि पहिला के हो त्यो प्लान्ट हुन्थ्यो क्या अन्त त्यसमा।
कमलको फुलहरू फल्थ्यो फेरि।
अँ।
हामी बाँसटारी ठ्याक्कै आइपुगेका छौँ।
ए भाइ, यो ट्रायल सेन्टर जाने यतैबाट होइन?
पुनः लोकेसन सोधेर हामी फेरि अगाडि बढ्यौँ र सालीले मलाई तपाईँलाई थाहा रहेनछ है भन्दाखेरि मेरो यो पहिलो फर्स्ट टाइम नै थियो यो यात्रा, यो ट्रायल सेन्टर जाने।
यता त म फर्स्ट टाइम हो कि बिना यो बाटो फर्स्ट।
मैले यसरी नै जवाब दिएँ उसलाई। ओके, फाइनली हामी यहाँ ट्रायल दिने ठाउँमा आइपुगेका छौँ। ट्रायल दिने ठाउँ त होइन, यो प्री ट्रायल दिने ठाउँ रहेछ। साली is a bit nervous है अहिलेको लागि।
सिक्न पाइन्छ कि पाइन्न यहाँ?
उहाँ कस्तो छ ब्रेकर बरु ओरिजिनलमा? होइन, ओरिजिनलमा कस्तो छ?
यति ठुलो छैन।
यो त ब्रेकर छैन यो।
होइन, यहाँ ठुलोबाट गयो भने उता
यो यस्तो अलि अग्लो छ कि, अलि अग्लो अग्लो भयो।
यो अल्गो छ,
भन्न खोजेको हो, अग्लो के उचाइवाला क्या।
ऊ चाहिँ अल्गो छ।
फेरि
त्यो उहाँ चाहिँ यस्तो खालको छ, यस्तो स्वाट्ट परेको।
ए स्लो,
यो अग्लो बाटो गएपछि उहाँ सजिलो छ भने त गाह्रो भएन नि।
हो के अरे, यहाँ कति गाह्रो हुन्छ नि फेरि।
यहाँ गाह्रो
यहाँ चाहिँ गाह्रो।
सिधा ल, सिधा सिधा सिधा।
सजिलो पाइयो भने त ठिकै भयो, सजिलो गएर गाह्रो पऱ्यो भने अप्ठ्यारो हुन्छ नि त।
गुड छ, गुड छ। ल, धेरै अगाडि गयो क्या, बिचमा राख क्या, स्टपलाई बिचमा पार।
यहाँ आउँदाखेरि यो यहाँ स्टप भनेर लेखाएको छ नि, त्यसको बिचमा हुनु।
यो बहिनीको स्कुटी चलाइहेरेको मलाई एकदम चित्त बुझ्यो। उसको कन्ट्रोल छ, राम्रो छ, एक्सिलेटर बटार्ने तरिका राम्रो छ। सायद ऊ पास हुन्छ भन्ने मलाई फिल भइरहेको छ। अल the best त्यही पनि। ओके गाइज, हामी फाइनली त्यो प्री ट्रायलबाट निस्किएर हामी पुनः अब मेन ट्रायल दिने ठाउँमा हामी जाँदैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ, यो नजिकै थियो यो प्री ट्रायल दिने ठाउँ। त्यहाँदेखि अलिकति पर चाहिँ यो मेन ट्रायल दिने ठाउँ रहेछ। सो यी हेर्न सक्नुहुन्छ, अरू साथीहरू पनि कुनै साथीहरू ट्रायल दिएर फर्किनु भएको छ, पास भयो कि फेल भयो भन्दै चिच्याउनु पनि भएको छ।
ए पाँच फेल के भयो?
हेर्न सक्नुहुन्छ। भिडियो हेर्दै गर्नुहोला। हामी तपाईँलाई अब मेन ट्रायलतिर लाँदैछौँ।
निराश भएर फर्क्यो
भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र सँगसँगै सेयर पनि गरिदिनु होला।
नास्ता खाने भनेको केही रहेन त।
बाटो एकदमै खराब, तपाईँको पिच बाटो नरहेछ यहाँ, ग्राभल पनि होइन, हिलो बाटो। अझै हिलो बाटोमा हामी चाहिँ जान पर्यो। अलि अप्ठ्यारो अप्ठ्यारो भयो हामीलाई।
कति नराम्रो बाटो कि यहाँ त पिच गरिदिएको हुन्छ नि।
भर्खर बल्ल खोलेछ यो।
एक वर्ष भयो कि हजुर के भन्नुहुन्छ? ए बिजोग रहेछ बाटो त।
तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी मेन ट्रायल दिने ठाउँमा आइसकेका छौँ।
ब्रेकर भनेको यस्तो हुन्छ हुँदो रहेछ।
थुप्रै बाइकहरू, थुप्रै साथीहरू, ट्रायल दिने विद्यार्थीहरू सबै
हेर्छ लाइन
कि कहिले हो पालो आउने रे?
यहाँ जम्मा हुनुभएको छ। यसरी हामी चाहिँ यो ट्रायल सेन्टरमा आइपुग्न सफल भएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यही नै हो पाल्पाको चाहिँ ट्रायल दिने ठाउँ, मेन ट्रायल दिने ट्रायल सेन्टर।
लाइन पुरै यहाँ लास्टमै होला।
ल हेर्नुहोस्, थुप्रै साथीहरू लाइनमा उभिनु भएको छ। सयौँको सङ्ख्यामा चाहिँ साथीहरू छन्। उहाँहरू चाहिँ अब ट्रायल दिनको लागि चाहिँ त्यहाँ तपाईँको इन्ट्री गर्दै हुनुहुन्छ। यहाँ मेन यो यहाँ गेटदेखि भित्र यहाँ ट्रायल भइरहेको छ। यसरी चाहिँ तपाईँहरू चाहिँ पाल्पाको ट्रायल देख्न सक्नुहुन्छ।
एन्ट्री त यहाँ लाइन लाउने हो अहिले। अहिले त पुरै बन्द रहेछ क्या न।
अझै ठुलो छैन र, अझै ठुलो छैन।
खुल्छ कि पालै पालो?
साधन कहाँबाट हाल्ने?
ट्रायल दिने परीक्षार्थीहरूलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, धेरै मात्रामा चाहिँ ट्रायल दिने परीक्षार्थीहरू छन्, यहाँ इन्ट्री गर्दैछन्। र थोरै भोक लागेको हुनाले अब यहाँ थोरै नास्ता खाउँ भनेर हामी नास्ता हेर्दैछौँ है त।
क्रन्ची छ बटु, क्रन्चीवाला त।
ल हेर्नुहोस् त, भिडियो बनाउँदा नराम्रोसँग ट्राफिकको गाली खाइयो। ओके, अन्तिममा यहाँबाट म आफ्नो भिडियो एन्ड गरेको जानकारी गराउन चाहन्छु। सबैले जसले मेरो भिडियो हेरिदिनु भयो, मेरो भिडियोलाई माया गरिदिनु भयो, सबैलाई धन्यवाद दिँदै अबको फेरि पूर्ण अर्को भिडियो हजुर सामु लिएर आउँदैछु भन्दै
मुरी मुरी माया सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोलाई अवश्य पनि हेरेर प्रतिक्रिया दिनुहोला, लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। यति भन्दै स्टे सेफ, राम्रोसँग बस्नुहोला, stay healthy and stay safe. Okay, ल take care and bye bye, thank you.